हेलो गाइस, दर्शन नमस्ते, जोजोलोपा, welcome back to my channel guys. म हुँ नित्य श्रेष्ठ। अनि गाइस, आज म हजुरहरूको अगाडि नयाँ भ्लग लिएर आएको छु। अब ह्याप्पी सङ्क्रान्ति गाइस, तपाईँहरूलाई ह्याप्पी सङ्क्रान्ति, माघे सङ्क्रान्ति, सङ्क्रान्ति मात्र भनेको छु गाइस, सरी। ह्याप्पी माघे सङ्क्रान्ति गाइस। हजुरहरू को कोले टिका लगाइदिनु भएको छ? मैले पनि मम्मीले मलाई टिका लगाइदिनु भयो गाइस यहाँ। अनि मेरो मम्मी आज चाहिँ हामी तल घर जानु लागेको गाइस। अनि तल घरमा गएर हामीले के के खाने, सेलरोटीहरू खाने। म त बिहानै सेलरोटी खाइसकेँ हौ गाइस, एउटा चट गरिदिइसकेँ गाइस मैले। यसो खानेकुरा देख्यो भने त म चाट गरिदिन्छु क्या गाइस। अनि एउटा सेलरोटी खाएको। अनि हामी त कहाँ बिहान 6 बजे, बिहानको 6 बजे उठेर म नुहाएँ होइन, बिहान 6 बजे उठेर। अनि त्यहाँदेखि नुहाएपछि हामी आयौँ, लुगा फेऱ्यौँ। अनि मैले हेयर ड्रायरले कपाल सुकाएँ। अनि सुकाएपछि एकछिन मोबाइल हेरेँ। तल निरज बाजेले तल बोलाउनु भयो नि त पसलमा बस्नु, त्यही भएर पसलमा बसेँ। अनि एकछिन ब्याडमिन्टन खेलेर आएको गाइज। अनि हजुरहरू पनि मनाउँदै हुनुहुन्छ होला माघे सङ्क्रान्ति, हामी पनि मनाउँछौँ एकछिनमा। मेरो मम्मी पनि यताउता काम गर्नु व्यस्त भइसक्नुभयो गाइज।
चढाएको भन्छ लौरा।
हाम्रो मासु हाम्रो चाहिँ यो फुलौरा बाबु। अनि यो
लौरा पाक्दैछ माघे सङ्क्रान्ति।
अनि यहाँ चाहिँ पाकिसकेको हो गाइस, एउटा लिनु पर्यो
एउटा खाँदै पनि छु भन्नु खै।
हजुर।
मोबाइल चार्जमा हालेर
यहाँ त गाइस,
यता जुठो पर्छ, उता लिएर।
गाइस हाम्रो टोलीहरू चाहिँ यहाँ हुनुहुन्छ। मेरो आँखामा के पर्छ।
कामेको एक रसी खानेको त कामिन्छ।
हाम्रो टोलीहरू यहाँ हुनुहुन्छ गाइस। चाहिँ हाम्रो अजी हाई भन्नु, बाई,
हाई नदिनु।
यो जुम गरेको छ, हाई।
हाई।
र अजा, अजा यहाँ हेर्नु, हाई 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 भन्नु।
हाई भन्नु
मेरो मम्मी
हेलो।
दर्शन नमस्ते।
हाई हाई बाई। सबैजना टोलीहरू चाहिँ खाँदै हुनुहुन्छ। यहाँ के के छ देखाइदिउँ। यो के अरे तरुल,
ए यता देखाइदिनु छैन।
अघिको देखाइदियो अरे।
माघे सङ्क्रान्ति।
यो सेलरोटी, यो तरुल, यो इस्कुसको जरा, यो आलु दम, आलु दम हो।
माघे सङ्क्रान्ति।
ह्याप्पी माघे सङ्क्रान्ति।
अजीलाई सोध न माघे सङ्क्रान्ति भनेको के हो, के गरिन्छ माघे सङ्क्रान्तिमा?
माघे सङ्क्रान्ति भनेको के हो?
माघे सङ्क्रान्ति लड्डु खानुपर्छ, तरुल खानुपर्छ, सेलरोटी खानुपर्छ।
माघे सङ्क्रान्ति चाहिँ लु हामी अब बाँच्यो है भनेर मनाउनु अरे होइन, अनि साउने सङ्क्रान्ति चाहिँ मरिन्छ कि भनेर मनाउनु अरे होइन।
ल्या के भयो? हाम्रो चाहिँ यहाँ अजीले तेल ठोकिदिँदै हुन्छ।
अजीले तेल ठोकिदिनु हुँदैछ।
अनि यो निरज बाजु, निरज बाजु हाई भन्नु,
हेलो।
खोइ बाई भनेको।
बाई बाई काली, ल म गएँ ल।
गाइज हामी चाहिँ यहाँ विजय मामाको घरमा आइसक्यौँ। अनि हाम्रो सानो मम्मी हेलो भन्नु, बाई बाई भन्नु।
झुक्क्याउँछस् मलाई, मलाई झुक्क्याउनु। हेलो, बाई बाई। अब के भन्नु,
हजुरलाई स्वागत छ मेरो ब्लगमा।
धन्यवाद मेरो छोरी।
गाइज हामी चाहिँ यहाँ मेरो मम्मी चाहिँ साह्रै पिसाब लाग्यो होला गाइज, टोइलेटबाटै हाँस्दै हुनुहुन्छ गाइज। के हो नि सबैलाई माघे सङ्क्रान्तिको बुच्चाहरू होला।
नीतिलाई चाहिँ के चढ्यो
सेलरोटीको, मलाई सेलरोटीको
गाइजहरू? नीतिलाई पनि एकदम चढिरहेछ, तर उसलाई के चढेको त ला गाइजहरू, यहाँ कुखुराको भाले।
ल्या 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 कुखुरा। गाइज हाम्रो यो लुडो चलिरहेछ। अनि मेरो मम्मी यहाँ खाँदै हुन्छ हाम्रो खानेकुरा,
एका।
सेलरोटी के के हो के के।
हेलो,
सेलरोटी के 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 अरे।
कता हुन्छ निर्मला? कता हुन्छ? यतै हुन्छ।
कति आयो?
रातभरि सुँगुरले खेदायो भने नि फेरि सपनामा।
गोडीको मासुमा पल्टिने।
दिदी, भिडियो बनाऊ।
भिडियो बनाइदेऊ न सानो।
ए बनाउँदै
भिडियो बनाऊ।
बोलेर बनाऊ न। यहाँ यो अजीले चुवाचेको मासु खाँदै हुनुहुन्छ।
गोडीको मासु होइन, सुँगुर।
चुवाची।
मम्मीलाई पनि खुवाउँदैछ यहाँ।
गई बोल्दै बनाऊ न, यहाँ अजाहरूको बनाऊ हेर त ऊ। अनि तिम्रो भ्लग त फ्लप भइहाल्यो नि।
ल मलाई मात्र देखाउँछ त। वरिपरि देखाउ न, वरिपरि।
अझ वरिपरि हो न हल्लाई धेरै त्यो हल्लियो क्या सानो।
त्यो बिस्तारै बिस्तारै कहाँ हौ?
ए सुँगुरको मासु खाँदै।
आज अजीहरूले कुट्नु होला बिस्तारै।
सुँगुरको मासुमा यसो यता बोसो
छाला हो छाला।
छालामा पल्टिने।
मम्मी चाहिँ के गरेर खानुभएको?
पछाडि मेन डेन्जर मान्छे आयो।
नै मेरो ननिकाल्नु।
साथीहरू तपाईँ भन्नु,
साथीहरू, हामीले चाहिँ भिडियो एन्ड गर्नु पाएको थिएनौँ, त्यत्तिकै भयो कि यताउति सङ्क्रान्ति मान्दै। अनि हजुरहरूको सङ्क्रान्ति कस्तो भयो त? हाम्रो कस्तो भयो सानो?
हाम्रो त कस्तो रमाइलो भयो।
हाम्रो चाहिँ एकदमै रमाइलो भयो माघे सङ्क्रान्ति है। अनि घरमा चाहिँ खासै हामीले केही मनाएनौँ भनौँ न, केही पनि बनाएनौँ पनि।
घरमा मनाइ।
अनि तल क्या मूल घरमा गयौँ, जहाँ चाहिँ अब मेरो हाम्रो होइन अब नित्याको अजा आजी भनौँ न, नित्याको अजा आजी, अब मेरो चाहिँ सासू मम्मी, ससुरा बाबा अनि देवर बाबु अनि दाई हुनुहुन्थ्यो होइन, हुनुहुन्छ। हामी चाहिँ उहाँ गएर मनायौँ, बिहानै गयौँ। अनि सासू मम्मीले तरुलहरू उसिनिराख्नु भएको रहेछ, हामी चाहिँ खाने मात्रै नि गयौँ, खायौँ। अनि खानासाना पकाइयो, कुखुरा काटियो है, अनि फुलौराहरू पकायौँ, खायौँ, रमाइलो भयो। दिनभरि रमाइलो गऱ्यौँ, गफसफ भयो। अनि कति हामी 4 बजे 4:30 बजीतिर आएको होला है घर। अनि फेरि 4:30 बजे आएर फेरि माइती गइयो। माइती भनेको थाहा छ नि? माइती भनेको मेरो माइती तिम्रो मामाली भने जस्तो क्या, विजय पाजीहरूकोमा गएको होइन त। मतलब अब माइती त मेरो टाढा भए पनि माइती सोसर मेरो चाहिँ उहाँ पहाडमा पनि हाम्रो घर सँगै थियो। अहिले पनि यहाँ घर किनेर बस्नुभएको छ अङ्कल आन्टीहरू, जो चाहिँ एकदमै क्या हामी एकदमै एकअर्कामा नजिक थियौँ, उहाँ पनि अहिले पनि एकदम नजिक भयौँ, रमाइलो भयो, एकदमै रमाइलो भयो। अनि हजुरहरूको के कस्तो भयो कृपया भन्नुहोला हजुरहरू कमेन्टमा है। हाम्रो चाहिँ एकदमै रमाइलो भयो है। माइती टाढा भए पनि माइती छैन, माइती जानु पाइनँ भन्ने फिल चाहिँ भएन, रमाइलो भयो। अनि यस्तै हो साथीहरू। अब के भन्ने भन न।
अब मेरो चाहिँ यहाँ रातो टिका लगाएको छ है गाइस, यहाँ कालो थियो, कालो मित्या।
अनि हामीले चाहिँ के के गऱ्यौँ पाजीहरूकोमा गएर?
खायौँ, लुडो खेल्यौँ,
अनि लुडो खेल्यौँ है, लुडो खेलेर नित्याले जितेको है।
हारेको पनि जितेको पनि,
अनि पैसा ल्याएर के गरेको?
खुट्टुकेमा हारेको,
अनि तिमी जस्तै साथीहरूलाई के सजेस्ट गर्छौ? यदि कसैले पैसा दिनुभयो अथवा केही कसैले टिका सिका लाएर पैसा दिनुभयो भने के गर्नुपर्छ?
खुट्टुकेमा हान्नुपर्छ,
त्यो खुत्रुकेमा हालेको पैसाले चाहिँ के गर्नुपर्छ?
पछिको लागि पढ्नेको लागि युज गर्नुपर्छ।
पछि हामीलाई अब जब हामी क्या ठुलो क्लासमा पुग्छौँ त्यतिखेर अब हामीलाई धेरै पैसा चाहिने हुन्छ, के गर्ने त, पछि के गर्ने, केमा अब कुन सब्जेक्ट लिएर पढ्ने भनेर अब त्यसको लागि चाहिँ पैसा अब क्या अहिलेदेखि नै जम्मा गरेर राख्नुपर्छ है। ल साथीहरू, यति भन्दै हाम्रो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छौँ।
राम्रो लाग्यो भने लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनुहोस् होला। बाई बाई साथीहरू।
Bye bye guys.